सर मेरो यो अब पुरा यहाँ छ सर, यहाँ छ एउटा यो भयो
हजुर।
सर, अनि यता पनि छ। अनि यहाँनिर हानेर मेरो यहाँ फोक्को उठेको छ सर, यहाँनिर चाहिँ अहिलेसम्म निको भएको छैन। पछि चाहिँ मलाई लाताले हानेर मेरो यो दुईवटा दाँत झारिदियो।
भनेपछि तपाईलाई कुट्दै कुट्दै कौसीमाथि लग्यो।
हजुर,
मकालु पेट्रोल पम्पबाट कतिको दूरीमा छ त्यो घर जहाँ कौसीमा लगेर तपाईँको कुटपिट भयो?
उहाँको त्यो मेडिकलको पसलले करिब 5 मिनटको बाटो जति थियो, धेरै टाढो त थिएन, 5 मिनटको बाटो थियो।
चुरोटको विरोध गर्दा चाहिँ
हजुर, मलाई यसरी चाहिँ लगेर चाहिँ मलाई पिटेको। लाखो सुनको सिक्री थियो, त्यो मलाई बुढीले दाइजो दिएको थियो। मैले यही ज्याकेट लगाएको थिएँ, मैले यही टोपी लगाएको थिएँ, मैले यही प्यान्ट लगाएको थिएँ। अनि त्यसपछि मलाई कौसीबाट मलाई गसालो समातेर मलाई लिएर आयो। त्यसपछि अब के कसो भयो थाहा भएन, घर जाँदाखेरि मेरो सिक्री छैन।
कति तोलाको थियो सिक्री?
सिक्री झन्डै नै मेरो आधी तोला जति थियो सर।
आधी तोलाको सिक्री।
हजुर
त्यसको बिल छ नि तपाईँ?
छ सर, मसँग बिल छ।
ए, आधी तोलाको सिक्री श्रीमतीले तपाईँलाई उपहार दिएको सिक्री उनीहरूले लगिदिए तपाईँको भनाइअनुसार है।
हजुर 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 लगिदियो। हजुर।
अन्तिममा सम्पूर्ण दर्शकले तपाईँलाई हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
अब सर मेरो भनी त्यही हो सर, मेरो जे जति सामान हराएको छ मलाई फिर्ता दिए, मलाई दिलाइदिनु पऱ्यो सर, जसरी हुन्छ जे गरेर हुन्छ सर। यस्तै।
हजुरको शुभ नाम?
मेरो नाम विकास देउला।
विकास देउला।
हजुर देउला।
घर चाहिँ कहाँ तपाईँ?
मेरो मेन घर चितलाङ।
चितलाङ।
हजुर
भनेपछि चितलाङ तपाईँको स्थायी घर भरे हाल कहाँ बसोबास गरिरहनु भएको छ?
हजुर। अहिले मेरो यहाँ बल्खु सुकुम्बासी।
ए, बल्खुको सुकुम्बासी टोलमा चाहिँ बसोबास गरिरहनु भएको छ।
हजुर हजुर।
यहाँ को को हुनुहुन्छ?
यहाँ मम्मी, म, भाइ, बुढी, बहिनी।
ए, भनेपछि समग्र परिवारसहित यहाँ चाहिँ बल्खुको सुकुम्बासी टोलमा बसोबास गरिरहनु भएको छ।
हजुर हजुर
अब यहाँले म माथि हमला भयो, मेरो ज्यान लिने प्रयास गरियो र म माथि कुटपिट हुँदा मेरो ज्यान लिने प्रयास गर्दै गर्दा लुटपाट पनि भयो र दुईवटा दाँत पनि कुटपिट गर्ने क्रममा चाहिँ दाँतै झर्ने गरी कुटियो भन्ने यहाँको चाहिँ आरोप छ।
हजुर सर।
यो घटना कहिलेको हो, कसरी यो घटना घट्यो, तपाईँ कुन अवस्थामा हुनुहुन्थ्यो, प्रश्न गरिदिनुहोस् न।
म यस्तो थिएँ कि म 4 गते म सुजुतारमा भोज गएको थिएँ।
हजुर।
अनि त्यहाँबाट चाहिँ मेरो बुढीले चाहिँ मलाई सिक्री लगाइदिनु भएको थियो होइन। अनि त्यसपछि अनि म 5 गतेतिर म चाहिँ यहाँ हाम्रो के भन्नु खड्के गाउँ, खड्के गाउँबाट म राति 8 बजे फर्किँदाखेरि घर जाने क्रममा मलाई मम्मीले मलाई फोन गर्नुभयो, छोरा कहाँ पुग्नु भनेर मलाई मम्मीले फोन गर्नुभएको थियो।
हजुर। हजुर।
अनि मम्मी म आउँदैछु किन भनेर सोद्धाखेरि चाहिँ मम्मीले चाहिँ मलाई चाहिँ प्रेसरको औषधि ल्याइदिनु छोरा भन्नुभयो।
हजुर।
हुन्छ भन्ने। अनि मैले चाहिँ अनि त्यसपछि फोन राखेर चाहिँ अनि चिनेको मेडिकलको दाइको ठाउँमा म गएको थिएँ। अनि त्यहाँनिर चाहिँ कसो भयो भने चाहिँ 3जना जाँड खाएर चाहिँ लाइनमा बसिया मलाई थाहा चाहिँ भएन।
हजुर। कुन ठाउँमा?
अनि त्यहाँको हजुर हाम्रो यो कलङ्की मकालु पेट्रोल पम्प।
ए, कलङ्कीको मकालु पेट्रोल पम्पमा ठ्याक्कै त्यहीँनिर हो।
हजुर हजुर हजुर।
हजुर हजुर।
अनि त्यसपछि म औषध लिन जाँदाखेरि चाहिँ अनि उहाँ मेडिकलको दाइले के भन्नुभयो भने चाहिँ भाइ मेडिकलको अगाडि यसरी चुरोट नखाइदिनु, अलि पर गएर खाइदिनु भन्नुभएको थियो। अनि मेरो कानले पनि सुनेको थिएँ।
अनि त्यसपछि मैले हो दाइ त्यतातिर नखाइदिनु, बरु यतातिर आएर खाइदिनु, मैले त्यति भनेको मात्रै हो। पछि उनीहरूले मलाई समातेर लगेर पिट्दै पिट्दै मलाई लग्यो। पछि कहाँबाट आयो फेरि एकजना थप्यो, चारजना भयो। अनि मलाई एक तला माथि कौसीमाथि लगेर मलाई चारजनाले एकजना गरेर मलाई पिट्यो। एक घन्टासम्म मलाई त्यहाँ पिट्यो। त्यसपछि मलाई पुलिस कहाँ बुझाइदिन्छु भनेर चाहिँ मलाई चाहिँ तल लिएर आयो। तल आएको क्रममा मलाई यहाँ बस भनेर मलाई गाली गर्नुभयो, म बसेँ। तर मलाई चाहिँ चोर कि चोर भनेर चाहिँ मलाई चाहिँ भन्नुभयो, तर म भागेको थिएन। किनभने मैले के गल्ती गरेको छैन भने म किन भाग्नु भनेर म भागेन। त्यसपछि म उहाँहरूले जे भने म त्यही गरेर बसेँ। पछि चाहिँ मलाई लाताले हानेर मेरो यो दुईवटा दाँत झारिदियो।
भनेपछि तपाईँलाई कुट्दै कुट्दै कौसीमाथि लग्यो।
हजुर,
मकालु पेट्रोल पम्पबाट कतिको दूरीमा छ त्यो घर जहाँ कौसीमा लगेर तपाईँको कुटपिट भयो?
उहाँको त्यो मेडिकलको पसलले करिब 5 मिनटको बाटो जति थियो, धेरै टाढो त थिएन, 5 मिनटको बाटो थियो।
भनेपछि त्यो बाटोमा तपाईँलाई कुट्दै लग्दै गर्दाखेरि अन्य स्थानीय व्यक्ति त्यहाँ बाटोमा हेरजोल गरेका व्यक्तिहरूले विरोध जनाउने, अरूलाई चाहिँ तपाईँले हार गुहार मागेको केही त्यस्तो भएन?
हजुर, मैले माग्न त मागेको हो, तर तल माथि थिएन मान्छेहरू चाहिँ माथि लग्यो। मलाई पिट्दाखेरि चाहिँ मैले गुहार मागेको, गुहार माग्दाखेरि पनि मलाई मुख छाडेर मेरो मुख थुनिदियो, मलाई पिट्यो, नराम्रोसित मलाई पिट्यो। मैले के पनि गरेको थिएन सर।
के भनेर कुटेको त?
मलाई अनाथ मलाई चाहिँ रानी छोरा मन पऱ्यो, मलाई गाली गरेर मलाई घोप्टो पारी पारी मलाई चाहिँ हात बान्यो।
होइन, कारण चाहिँ के को, के कारणले, कारण चाहिँ केही भन्यो होला नि त, कुट्नेको कारण के थियो रहस्य?
भन्न चाहिँ मलाई के भन्यो भने चाहिँ अब उहाँ मेडिकलको दाइले उहाँले यसो भनेपछि मैले पनि हो दाइ यसरी चुरोट नखाइदिनु अलिकति त्यही चुरोटको।
ए भनेपछि न्यु भनेको मेडिकलको छेउमा उनीहरूले चुरोट धुम्रपान सेवन गरेका थिए, यानि कि चुरोट सेवन गरेका थिए त्यो।
हजुर हजुर, मापसी पनि गरेका थिए उहाँहरूले तिनजनाले।
हजुर हजुर, भनेपछि होइन त्यहाँनिर मापसे गर्दै थियो मेडिकलको अगाडि, त्यहीँ ए त्यो थिएन तर
अनि त्यसपछि मलाई चाहिँ हजुर त्यहाँ चाहिँ खाएको थिएन, त्यो चुरोट मात्र खाएको थियो। अनि पछि दाइ
त्यही चुरोटको विरोध गर्दा चाहिँ
हजुर हजुर मलाई यसरी चाहिँ मलाई चाहिँ लगेर चाहिँ मलाई पिटेको। अनि त्यसपछि मैले लाएको सुनको सिक्री थियो, त्यो मलाई बुढीले दाइजो दिएको थियो। मैले यही जाकेट लगाएको थिएँ, मैले यही टोपी लगाएको थिएँ, मैले यही प्यान्ट लगाएको थिएँ। अनि त्यसपछि मलाई कौसीबाट मलाई गसालो समातेर मलाई लिएर आयो। त्यसपछि अब के कसो भयो थाहा भएन, घर जाँदाखेरि मेरो सिक्री छैन।
कति तोलाको थियो सिक्री?
सिक्री झन्डै नै मेरो आधी तोला जति थियो सर।
आधी तोलाको सिक्री।
हजुर
त्यसको बिल छ नि तपाईँसँग?
छ सर, मसँग बिल छ।
ए आधी तोलाको सिक्री श्रीमतीले तपाईँलाई उपहार दिएको सिक्री उनीहरूले लगिदिए तपाईँको भनाइअनुसार है।
हजुर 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 लगिदियो। हजुर,
उनीहरूले लगिदिए कि या तपाईँलाई त्यसरी कोट्दै गर्दा कहीँ झऱ्यो होला, के भन्नुहुन्छ?
अब त्यो त अब सर के भन्नु, अब उहाँहरूले पनि अब गला समातेर मलाई लिएर आएको हो। अब लुट्यो भने कि न अब खस्यो भने कि, पछि घर हेर्न जाँदाखेरि छैन सर मसँग सिक्री।
तपाईँले त प्रहरीमा उजुरी पनि दिनुभएको छ, कुन ठाउँमा?
मैले कालमाटीमा दिएको।
कालीमाटी वृत्तमा यहाँले उजुरी दिनुभएको छ भनेपछि के भन्यो त वृत्तले, के भन्दैछ?
हजुर हजुर। अनि उहाँले हिजो के भन्नुभयो भने चाहिँ हाम्रो त्यो कागजपत्र मिलेको थिएन, एक दुई शब्द के कारणले बिग्रिँदाखेरि चाहिँ। अनि पछि चाहिँ प्रहरीले के भन्नुभयो भने चाहिँ भोलि आएर चाहिँ तपाईँहरूले पत्रिका यो सबै कागजहरू तयार पारेर 9 बजीभित्र हाम्रो अफिसमा लिएर आउनु भन्नुभएको थियो। अनि अब हामी उता चाहिँ पुग्दाखेरि चाहिँ उहाँहरू थिएन, हामी 8 बजी गएको हो, उहाँहरू थिएन। अनि पछि हामी यता आयौँ।
हजुर।
अब केही हुन्छ कि भनेर हामी यो मिडियामा आएका हौँ। तर अब किनभने उनीहरू पुलिसको, उनीहरू हातमा पुलिसहरूको पनि रहेछ, त्यो हामीलाई थाहा भएन सर। अघि मलाई जाँदाखेरि चाहिँ मलाई गाली गर्यो मलाई इन्सपेक्टरले, तिमी लाएको छ कि छैन हामीलाई थाहा हुन्छ, तिम्रो दाँत झर्दाखेरि कसरी गिजा सुनिन्छ कसरी गिजा सुनिँदैन त्यो सबै मलाई थाहा छ भन्नुभयो। अब हामी यहाँबाट जाँदाखेरि त उहाँहरूको कुरा सबै मिलाइसकेको छ सर। अनि उहाँहरूले आज के भन्नुभयो भने चाहिँ आज म्याथअप गर्न मिलिँदैन, उहाँलाई चाहिँ आज हामी छोडिदिन्छौँ भन्नुभएको थियो। अनि हामीले चाहिँ सोधेको थियो, हामीलाई थाहा चाहिँ भएन सर होइन, तर मलाई पिटेको मान्छे अगाडि ल्याउनु पऱ्यो सर। चारजना छ, चारैजना चाहियो सर मलाई। किनभने मलाई यसो नराम्रोसित पिटेको छ, घाँटीमा डराम छ, मेरो सिक्री छैन, उहाँहरूले महापछि गरे हो। मलाई अघि पुलिसमा जाँदा पनि मैले राम्रै कुरा गरे हो, तर उहाँहरूले ठुल्ठुलो कुरा गर्नुभयो। तर उहाँको केटाको आमाले पनि आज मलाई हात हाल्नुभयो चौकीभित्रै भन्दाखेरि चाहिँ अनि उहाँको चाहिँ के अब मान्छे भएर हो कि पावर भएर हो कि के भएर हो सर, त्यो त अब हामीलाई थाहा भएन सर। तर अब हामीले मलाई न्याय हुन्छ कि भनेर सर म यो ठाउँमा चाहिँ मिडियामा चाहिँ म आएको सर।
अब प्रहरी समक्ष यहाँहरूले उजुरी गर्दै गर्दा प्रहरीमा तपाईँमाथि फेरि जसलाई आरोप लगाउनु भएको छ उहाँहरूबाट हातपात भयो भन्नुभयो, प्रहरीले के भन्यो त्यति गर्दा?
हजुर। अब प्रहरीले के भन्नुभयो भने चाहिँ अब उहाँले पनि अब गाली त गरेको हो, तर हामी यहाँ समयमा त्यहाँ हामी पुग्न पाएनौँ, पछि हामीले गाली गऱ्यो। तपाईँहरूलाई चाहिँ बिहानी चाहिँ रिपोर्ट ल्याउनु भनेको थिएँ, तपाईँहरू किन आउनु भएन भनेर हामीलाई गाली गरेको थिएँ। होइन सर, हामी आएकै थियौँ तर हरजोर हुनु भएन, त्यही भएर चाहिँ हामी चाहिँ ढिलो भयो सर भनेको थिएँ। तर उहाँले चाहिँ मान्छेलाई चाहिँ छुटाएर छोडिदिनु भयो सर आज।
आज छोडिदिनु भयो, प्रहरीबाट छुटे।
हजुर सर। हजुर।
प्रहरी समक्ष तपाईँले तपाईँको कुटपिट भएको छ, तपाईँको सुनको सिक्री हराएको छ भनेर तपाईँले भन्दा के भन्यो त प्रहरीले?
हजुर सर। हजुर। अनि उहाँले के भन्यो नि, भाइ तिमीले फट्टा बोलाएछ ला भनेको थियो मलाई। किन फट्टा बोल्नु सर, मेरो जे जस्तो हराएको सामान हो मैले किन भन्न पाउँदैन र? मैले अब पिटा खाएपछि के मैले चोट देखाउनु नमिल्ने हो र भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ खोइ अब के के कुरा मिलाइ मिलाइ हामी जाँदाखेरि चाहिँ उहाँले छोडिदिनु भयो सर।
अब तपाईँले
अब मलाई केही पनि थाहा छैन सर, न मेरो पढाइसढाइ छ न के छ, अब यस्तो हुन्छ भनेर मलाई त के थाहा त सर, होइन सर। अब
भनेपछि कालीमाटी प्रहरीले छोडिदियो।
हजुर सर।
अब तपाईँमाथि कुटपिट भए होइन भन्यो प्रहरीले, कुट्ने व्यक्ति ती होइनन् भन्यो,
हजुर भन्नु सर।
उजुरी पनि लिएन।
लिएन सर।
अब तपाईँका भनाइ के हुन् त?
अब सर अब मेरो अब न्याय भनेको मेरो त्यही हो सर।
तपाईँको माग के हो?
अब को मान्छेले मलाई पिटेको हो त्यो मान्छे चाहियो। अझसम्म मलाई याद छ त्यो तिनजनाको तस्बिर, त्यो हिजो लगेर थुनेको मान्छेलाई आज छोडिदिनु भयो, के कस्तो हो प्रहरी अब उहाँहरूलाई के भन्नुभयो र के बोल्यो थाहा भएन। हामी यहाँबाट जाँदाखेरि हामीले बरु उल्टै गाली गऱ्यो, यहाँ चाहिँ अब हामी म्याथअप हुँदैन भन्नुभयो सर उहाँहरूले। अब उहाँहरूले अब आइतबार मात्रै आउनु भन्नुभयो सर।
तपाईँ र दुई पक्षलाई
हजुर।
तपाईँको चोट लागेछ कुटेर भन्नुभयो, दाँतको कुरा तपाईँहरूले, अन्य शरीरमा चोट लागेको कुन अवस्था छ देखाउनुहोस् न।
हजुर सर। सर मेरो यो अब पुरा यहाँ छ सर, यहाँ छ एउटा यो भयो
हजुर।
सर, अनि यता पनि छ, अनि यहाँनिर हानेर मेरो यहाँ फोक्को उठेको छ सर, यहाँनिर चाहिँ यहाँनिर अहिलेसम्म निको भएको छैन। अब सर
पक्कै पनि यहाँका गुनासोहरू हामीले प्रष्ट राखेका छौँ यो विषयमा।
हामी कालीमाटी प्रहरीसँग पनि कुराकानी गर्छौँ।
अनि हजुर सर,
के हो अरू अन्तिममा भन्नुहोस् त जाँदा जाँदा।
अनि अब हामी त्यहाँ जाँदाखेरि अब जे चिज हराएको हो मैले सबै प्रहरीमा उजुर गर्दा पनि मेरो हातको दुईवटा चाहिँ, एउटा चाहिँ गणेश भएको एउटा धातुको औँठी र एउटा सुनको औँठी, अनि दुईवटा धातु अनि फेरि दुईवटा चाँदीको औँठी छैन सर।
अब अघि तपाईँले त आधा तोलाको सिक्री मात्रै भन्नुभयो, फेरि अहिले भन्नुभयो।
प्रहरीले पनि हेर्नु भएको छ सर। सिक्यो पनि। अनि जस्तै हजुर
तपाईँ हेर्नुहोस्, मिडिया हो, सञ्चार माध्यममा समग्रले हेर्छन्, सत्य बोल्नु होला, यथार्थ तपाईँले भन्नुहोला।
हजुर सर, हजुर
अघि किन भन्नु भएन?
मैले बिर्सेँ सर, यो लुगा फुकाल्नु पर्ने रहेछ, थाहा नै छैन।
होइन, अब यथार्थ त तपाईँको हराएका कुराहरू त प्रष्ट हुन्छ नि, होइन?
हजुर हजुर
पक्कै पनि यहाँका गुनासोहरू हामीले राखेका छौँ। तपाईँले यदि झुटा आरोप लगाउनु भएको हो भने तपाईँमाथि भोलि कानुनी कारवाही हुन सक्छ।
हजुर सर, हस् सर, हजुर सर।
सोच्नु भएको छ नि?